अब लक्ष्मणलाई कर्म गराउने समय रहेको छैन। माथि देवी देवताहरूले भगवती सीतालाई अताइरहेका थिए, छिटो आउनुहोस्, 10,000 वर्ष भइसक्यो, हामी एकदमै आत्तिएका छौँ, माता तपाईँले कृपा गर्नुभयो भने राम भगवान आउनुहुन्छ, नत्र भने यति कारुण्यमय भगवानको स्वभाव छ, यी भक्तहरूलाई, यी अयोध्यावासीहरूलाई छोडेर वैकुण्ठ धाममा आउनु नै भएको छैन, हजुर अलिकति कठोर हुनु पर्यो भनेर सीता मातालाई देवताहरूले प्रार्थना गरिरहेका थिए। सीता माताले गएर रामजीलाई भन्नुभयो, हे भगवान, देवताहरूले हजुरसित भन्न डराइरहेका छन्, मलाई आएर बारम्बार भनिरहेका छन्, अब वैकुण्ठ गइदिनु पर्यो। भगवान रामले भन्नुभयो, त्यसो भए यसै जान मिल्दैन, केही न केही नाटक गर्नुपर्दछ, तिमीलाई जङ्गल पठाउनु पर्दछ। सीता माताले भन्नुभयो, ठिक छ, तर छिटो गर्नु पर्यो है, देवताहरू आत्तिएका छन्, अब धेरै बेर छैन कि बस्नु, किनकि देवी देवताहरू आत्तिएका छन्, सीता मातालाई बारम्बार पुकार गरिरहेका छन्, रामजीलाई हतार छ यो धरा छोडेर जानलाई। वैकुण्ठमा गएर ज्ञान दियो भने ज्ञान लाग्दैन आमा बुवा हो, कहाँ बसेर ज्ञान लाग्दैन ल भन्नुहोस् त। ज्ञान पाउनको लागि हृदयमा वैराग्य हुनुपर्दछ, वैराग्य हुनको लागि हृदयमा दुःख हुनुपर्दछ। जहिलेसम्म दुःख उत्पन्न हुँदैन तहिलेसम्म विवेक उत्पन्न हुँदै हुँदैन। त्यही भएर सन्तहरू दुःखलाई प्रशंसा गर्दछन्। आज भगवान ममा अत्यन्त प्रसन्न हुनुभएको छ, त्यही भएर दुःख दिनुभएको छ, जसद्वारा मैले हृदयमा के विवेक उत्पन्न गरेर ज्ञान पैदा गर्न सक्दछु भनेर सन्तहरू दुःखलाई के गर्दछन्? प्रशंसा गर्दछन्। हामीहरू सुखको प्रशंसा गर्दछौँ, हो, सुखमा भगवानलाई भुल्दछौँ अनि सुखको प्रशंसा गरेर बस्दछौँ। सन्तहरू के गर्दछन्? दुःखको प्रशंसा गर्दछन्। नूनं वै भगवान प्रीतः विष्णु केनापि कर्मणा निर्वेदोयम दुराशाय यन्मे जात। आज मलाई भगवानले दुःख दिनुभएको छ, किन दिनुभएको छ? मबाट भजन गराउन चाहनु भएको छ, त्यही भएर दुःख दिनुभएको हो। के किन दुःख दिनुभएको भगवानले ल भन्नुहोस् त? तपाईँबाट भजन गराउन चाहनु भएको छ, त्यही भएर दुःख दिनुभएको हो। तपाईँको हृदयमा वैराग्य जाग्छ कि भनेर छोरोभित्र पसेर, बुहारीभित्र पसेर नमिठो बोलिदिनु भएको त्यो छोरोले बोलेको होइन के? कसले बोलेको हो? श्रीराम भगवानले भन्नुभएको हो। किनकि लक्ष्मणले पहिल्यै भनिसकेका छन्, त्वं शुद्ध बोधोसि सर्वदेहिनाम आत्मासि अधिशोषि निराकृति स्वयं। हे राम, तपाईँ निराकृति हुनुहुन्छ, तपाईँको कोही पनि आकार छैन, तर पनि व्यक्तिको उद्धार र कल्याण गर्नको लागि हरेक व्यक्तिभित्र घुस्नु भएको छ। घुस्नु मात्रै भएको छैन, उहाँ गएर के गर्नुभएको छ? अधिशोषी अधिकार जमाउनु भएको छ। कहिले कसैलाई नमिठो बोलेको छ भने बुझ्नु पर्यो। के बुझ्नु पर्यो? मलाई परमात्माले भजन गर्ने सुवर्ण अवसर दिएको हो। यदि छोरा नातिले मेरो पुकार गरिरहेका भए, मेरो सेवा गरिरहेका भए भगवानको भजन हुँदैन थियो। आज परमात्मा प्रसन्न हुनुभयो। यस्तो मानसिकता बनाउन सक्नुभयो भने आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया। जसले आश्रममा भनेको कर्मलाई नित्य गरेको छ त्यसले छोरोले गाली गर्यो भने छोरोभित्र परमात्माले मलाई वैराग्य उत्पन्न गरेर विवेकको उदय गर्नको लागि आज सम्झाउनु भएको भन्ने बुझ्दछ, नत्र भने रोएर बस्दछ। त्यही भएर भगवान भन्नुहुन्छ तिमीले कर्म गर। कर्म गरेको व्यक्ति रुँदैन, उसले बुझेको हुन्छ क्या कर्म गरेकाले। सुखस्य दुःखस्य न कोपि दाता परो ददाति इति कुबुद्धिरेषा। सुख र दुःख छोरा नातिले दिन सक्दैनन्, छिमेकीले दिन सक्दैनन्, अर्कोले दिएको कसैले भन्दछ भने त त्यो त महामूर्ख हो, कुबुद्धिरेषा। अहम करोमि ति वृथाभिमान, मैले स्वयं सुख दुःख पाएको भन्छ भने त्यो पनि वृथा अभिमान हो।
कसले दिएको हो त नि सुख? पर मतलब परमात्माले दिएको तपाईँलाई सुख र दुःख, अथवा कर्मशास्त्रीहरू भन्दछन् कर्मले दिएको तपाईँलाई सुख र दुःख। स्वकर्म सूत्रे ग्रथितो हि लोक। यति बुझेको हुन्छ कर्म गरेको व्यक्ति, अरूले बुझ्दैन के यो? कसले बुझ्दैन भन्नुहोस् त? कर्म नगरेको व्यक्तिले बुझ्दैन, कर्म गरेको व्यक्तिले बुझ्छ। कर्म गरेको र नगरेकोमा अन्तर भयो। तपाईँलाई छोरोले गाली गर्दाखेरि रिस उठ्यो भने यो जान्नुहोस् तपाईँले वेदले भनेको कर्म गर्नुभएको रहेनछ। बुहारीले गाली गरिन् भने बुझ्नुहोस् तपाईँले वेदले भनेको कर्म गर्नुभएको छैन। हो, छोरा नातिले गाली गर्दाखेरि प्रसन्न भएर ठिक छ कान्छा, 50 वर्षमा मलाई निक्लिनु पर्ने थियो, तैँले याद दिलाइस्, तँलाई धन्यवाद छ। के भन्नु पर्यो? 50 वर्ष भएपछि म भजनको लागि निक्लिनु पर्ने थियो, तैँले के गरिस् आज यसो बोलेर याद दिलाइस्। धोबीले कपडालाई पिट्छ नि, किन पिटेको आमा भन्नुहोस् त? रिसाएर पिटेको होइन के, त्यो भित्र दाग थियो, त्यो दाग हटाउनलाई हो। यो घर मेरो हो भन्ने आसक्ति तपाईँको भित्र थियो, त्यो आसक्ति हटाउनलाई हो के परमात्माले छोरोभित्र पसेर गाली गरेको। त्यही भएर भगवान भन्नुहुन्छ कृत्वा समासादित शुद्ध मानस। यसो तपाईँले गर्नुभयो भने मानस भनेको मन अत्यन्त पवित्र हुन्छ। कसैले गाली गर्यो भने हाँस्न थाल्छ, कसैले ढुङ्गाले हान्यो भने हाँस्न थाल्छ, कसैले लौरीले हान्न थाल्यो भने हाँस्न थाल्छ। किन हाँस्दछ? उसले बुझेको हुन्छ भगवानले भन्दा अरू कसैले गर्न सक्दैनन्, अनि भगवानले अहित गर्दै गर्दैन। के भन्छ उसले? के बुझेको हुन्छ ल भन्नुहोस् त? भगवानले भन्दा अरूले गर्नै सक्दैनन्, अनि भगवानले अहित गर्दै गर्दैन। कसैले ढुङ्गो हानेको छ अथवा लौरीले हानेको छ भने भगवानले नै हानेको हो। भगवान मसित आज जिस्किन खोजेको छ के? क्या हान्न खोजेको छ? आमा तपाईँसित जिस्किन खोज्नु भने प्याट्ट हान्नुहुन्छ, त्यो बेला आमालाई गाली गर्ने। पति अथवा पत्नीले प्रेम गर्न थालिन् भने पतिलाई प्याट्टपुट्ट हान्छन् अथवा उनले हान्छ, त्यो बेलामा उसलाई हान्ने हो कि आनन्दानुभूति गर्ने हो? यो बुझ्दछ कसले? कर्म गरेको व्यक्तिले, कर्म नगरेकाले बुझ्दैन हो। त्यही भएको हुनाले कृत समाप्य तत्पूर्वमुपात्त साधन, समाप्य तत्पूर्वमुपात्त साधन। कर्मले सुख र दुःख दिन्छ, छोरा नातिले दिँदैनन्। यो कर्म गर्दा गर्दै यो भावना हृदयमा आउँछ। भक्ति गर्नुभयो भने भगवानले नै सुख दुःख दिन्छ, अरूले दिन सक्दैनन्, यो भावना हृदयमा आउँछ। बुझ्नुभयो? तर यो भावनाले नि तरिन्न है रामजी भन्नुहुन्छ। कर्मले सुख दुःख दिएको हो, यो भावनाले पनि तरिँदैन। भक्ति मतलब परमात्माले सुख दुःख दिनुभएको हो, यो भावनाले पनि तरिँदैन। कुन भावना ल्याउनुपर्छ? म नै परमात्मा हुँ, यो भावना आउनुपर्दछ। के आउनुपर्दछ भन्नुहोस् त? अहं ग्रहोपासना भनेको थियौँ नि हिजो हामीले। के भनेको थियौँ? अहं ग्रहोपासना, म भन्दा अतिरिक्त कोही छँदै छैन। कसले पिट्यो मलाई? म भन्दा अतिरिक्त कोही छँदै छैन, न हान्नेवाला छ न लौरो छ, जो पनि छ त्यो म नै हुँ। मनीषा पञ्चकममा भगवान शङ्कराचार्य भन्नुहुन्छ ईश्वर पनि मैले बनाएको हुँ। शेषम मया कल्पितम। उपनिषद भन्दछ अहम वृक्षस्य रेरिवा, यो सारा संसार रूपी वृक्षलाई पोषित गर्नेवाला बनाउनेवाला म नै हुँ। मैले हेरिदिएको छु र पो संसार छ, मैले सम्मान दिएको छु र पो संसार छ। मैले यदि संसारलाई नहेरिदिने भने संसार रहन्थ्यो। एउटा महात्मा गङ्गाजीमा नुहाउँदा नुहाउँदै बगे। के गरेछन्? बगेछन्। कहिलेकाहीँ बल्ल तल्ल मुख निकाल्दै चिल्लाउन थाले, प्रलय हुँदैछ, प्रलय हुँदैछ भनेर। ओहो, प्रलय हुँदैछ महात्माले भनेका छन् भने प्रलय नै हुने हो क्या भनेर सबैले गएर महात्मालाई सोध्न पर्यो भनेर गएर बचाए के। पहिला छोडिदिएका थिए, त्यसपछि सोध्नु पर्यो भनेर गएर बचाएका। उनले भने म मरेँ भने त मेरो लागि प्रलय त भयो नि।
होइन र? छोरो, नाति, घर परिवार जहाँको तैँ रहन्छ, एक्लो तपाईँ जानुपर्दछ आमा बुवा हो। धनानी भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारी जनाः श्मशाने देहश्चितायाम। यो देहलाई चितामा मात्रै पुर्याउने होइन, जीवलाई परम पितासम्म पनि पुर्याउनु पर्दछ। के गर्ने अरे भन्नुहोस् त? देहलाई चितामा मात्रै पुर्याउने होइन, जीवलाई कहाँ पनि पुर्याउनु पर्छ? परम पिता भठा पुर्याउनु पर्दछ। त्यही भएर मुण्डकोपनिषद भन्दछ, लक्ष्यम तदेवाक्षरम सौम्य विद्धि। यो जीवात्मालाई ठोकेर कहाँ पुर्याऊ? परमात्मा भठा पुर्याऊ। देहलाई चितामा पुर्याउनु भन्दा पहिला जीवलाई, मनलाई परमात्मा भठा पुर्याइदिनु भयो भने मुक्त। मनलाई परमात्मा पुर्याउनुभन्दा पहिल्यै शरीरलाई चितामा पुर्याउनु भयो भने बन्धन, मतलब संसारी। ल, संसारी र के अरे मुक्तको लक्षण बुझ्नुभयो? देहलाई चितामा पुर्याउनुभन्दा पहिला मनलाई परमपितामा पुर्याइदिनु भयो भने मुक्त। मनलाई परमपिता भठा पुर्याउनुभन्दा पहिला देहलाई चितामा पुर्याउनु भयो भने बन्धन। तसर्थ रामजी भन्नुहुन्छ, यति मात्रै भावनाले पुग्दैन, एउटा नयाँ भावना तिमीमा उत्पन्न हुनुपर्दछ। मभन्दा अतिरिक्त कोही पनि छैन। यो गुरुले नभनिकन हुँदैन। कसले नभनिकन हुँदैन? शास्त्र पढेको गुरुले आफ्नो अनुभव रूपी चास्नीमा भिजाएर निकालेर दियो भने हुन्छ, नत्र हुँदैन। मैले के भने, शास्त्र पढेको गुरुले आफ्नो अनुभव रूपी चास्नीमा, चास्नी भनेको बुझ्नुहुन्छ, आफ्नो अनुभवी रूपी हृदयमा भगवानको भक्त अथवा भगवानको भजनमा पग्लिएको सन्तको हृदयमा यो ज्ञानलाई लगेर उहाँभित्रबाट निकालेर दियो भने तपाईँले के गर्न सक्नुहुन्छ? यसबाट प्यास मिटाउन सक्नुहुन्छ, नत्र भने सकिँदैन। समुद्रको जल गुरुरूपी बादलले लिएर गएर दियो भने त्यसले प्यास मेटिन्छ, नत्र भने समुद्रमा बसेका मान्छे कयौँ प्यासै मर्दछन्। आमा बुवा हो, अथाह पानी छ कि छैन? नाउमा केही कामले गएका छन् भने दिग्भ्रान्ति हुन्छ, हराउँदछन्। कसरी मर्छन्? पहिलो प्यासो भएर मर्छन्। कहाँ छन्? जलमा रहेर पनि प्यासो भएर मर्दछन्, किनकि त्यहाँ गुरु छैन। गुरु भनेको के हो? बादल हो। उसले के गर्दछ? त्यहाँबाट तपाईँको अनुकूल बनाएर निकाल्दछ। कस्तो बनाएर निकाल्दछ? तपाईँको अनुकूल बनाएर निकाल्दछ अनि तपाईँको घरमा आएर दिन्छ। त्यसलाई के भन्दछन्? गुरु भन्दछन्। त्यस्तै प्रकारले समुद्र भनेको शास्त्र हो। त्यो सिधै पढ्न जानुभयो भने यति गाह्रो छ। उपक्रम, उपसंहार, अर्थ, अपूर्वता, वाक्य, प्रकरण मिलाउँदा मिलाउँदा प्राण जाला जस्तो हुन्छ। बुझ्नुभयो? गुरुले के गर्छ? के अरे मुसाले पुवाल बनाएर राखिदिन्छ अनि को गरेर बस्छ नि? सर्प गरेर बस्छ कि। रात दिन गुरुले के गर्दछ? त्यहाँबाट निकालेर तपाईँबाट ल्याएर पोखिदिन्छ। के गर्छ? पोखिदिन्छ। त्यही भएको हुनाले समाश्रयेद सद्गुरुमात्मलब्धये, समाश्रयेद सद्गुरुमात्मलब्धये। गुरु भनेको के हो? बादल हो। गुरु भनेको के हो? बादल हो। शास्त्र भनेको के हो? समुद्र हो। शास्त्र गुरु नबनाइकन शास्त्रको माध्यमले तपाईँले पिपासा, आफ्नो प्यास मेटाउन सक्नुहुन्न आमा बुवा हो। त्यही भएर शास्त्रकार बारम्बार भन्दछन्, शास्त्र गुरुको माध्यमले शास्त्र पढ। पुराणहरूमा तपाईँले प्रसङ्ग देख्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। गुरु बनाएकै छन् उनीहरूले, कसैले गोबरको बनाएका छन्, कसैले माटोको बनाएका छन्, कसैले बुटोलाई बनाएका छन्। मेरो गुरुदेव हुनुहुन्थ्यो ब्रह्मलीन परमानन्द सरस्वती गुरुदेव।
उहाँले भन्नुहुन्थ्यो, कान्छा गुरु पक्का बनाउनु पर्दछ, गुरु भेट्टाएन भने गीतालाई गुरु बनाएर लिएर हिँड है भन्नुहुन्थ्यो। गुरु नबनाइकन तरिँदैन। उहाँले पनि कोही गुरु भेट्टाउनु भएन। त्यो बेलामा महात्मा थिँदै थिएनन्, कोही महात्मा थिएनन्। दुई चारवटा महात्मा थिए, ती कान चिरेका नाथहरू थिए। व्यक्तिहरूको उनीप्रति श्रद्धा थिएन, उनीहरूको आचरण विचार अर्कै थियो। त्यस्तो बेलामा उहाँ जङ्गल जङ्गल भट्किनुभयो, घुम्नुभयो, साधना गर्नुभयो, कोही महात्मा भेट्टाउनु भएन उहाँले। अनि गीतालाई बोकेर हिँड्नुभयो। गीता बोकेर हिँडेपछि उहाँले अर्कालाई पनि उपदेश दिन थाल्नुभयो, सक्छौ भने गुरु खोज, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु पाइन्छ भने, सक्दैनौ भने गीतालाई, गीता थियो साथमा थिएन अरू केही, गीता थियो साथमा भनेर भक्तहरू उहाँको प्रशंसा गर्ने गर्दछन्। अगाडि बढौँ। समाश्रयेत सद्गुरुमात्मलब्धये आचार्यवान पुरुषो वेद। यसको अर्थ बुझ्नुभएको होला नि, जसको साथमा गुरु छ त्यसले जान्दछ, जसको साथमा गुरु छ त्यसले जान्दछ, नत्र भने जान्न सक्दैन। अगाडि बढौँ। तस्मात् त्यजेत कार्यमशेषत सुधी। यो जाब्ला खेल होइन कि जस्तो लाग्न थाल्यो मलाई, के हो? 16 नम्बर श्लोक हेर्नुहोस् त, त्यहीँबाट हुने हो नि हाम्रो पाठ। ल ल हो। तस्मात् त्यजेत कार्यमशेषत सुधी। सुधी भनेको बाठो मान्छे। बाठो कसलाई भन्दछन्? जसले बुझेको छ गुरु बिना मेरो उद्धार हुँदैन, मैले गुरु बनाउनु पर्दछ भन्ने जसले बुझेको छ त्यसलाई भन्दछन् बाठो मान्छे। बाठो मान्छे भनेको बुझ्नुभयो? गुरुले भन्यो भने एकैछिन पङ्क्ति लाग्छ। हामी न्यायका पङ्क्तिहरू लगाउन बस्दछौँ, दिनभरि लाग्छ दुईटा पङ्क्ति लगाउनलाई के, तर गुरु आयो भने यसो उसो गर्छ, फसक्कै पङ्क्ति लगाइदिन्छ। गुरुको महत्ता जति हामीले बुझेका हुन्छौँ त्यति हजुरहरूले नि बुझ्नु पर्यो के। गुरु भयो भने छिटो हुन्छ, गुरु भयो भने सजिलो हुन्छ, गुरु भयो भने राम्रो हुन्छ, गुरु भयो भने हित हुन्छ, गुरु भयो भने, किनकि ईश्वर भएर पनि तर्न सकिँदैन, किनकि ईश्वरलाई संसार पनि बनाउनु छ। जबरजस्ती कसैले गर्यो भने बल्ल मुक्ति दिन्छ परमात्माले। सकेसम्म कसलाई दिन्छ? संसार दिएर पठाउँछ। ध्रुवलाई हेर्नुहोस् त, के दिएर पठाउनु भयो परमात्माले? तर गुरु हुन्थ्यो भने, तपाईँले संसार माग्नुहुन्थ्यो भने तपाईँलाई मना गरेर दिन्न भनेर परमात्मा माग्नुपर्छ भनेर जबरजस्ती परमात्मा भिराएर पठाउँथ्यो। को हुन्थ्यो भने? गुरु हुन्थ्यो भने। त्यही भएको हुनाले ईश्वर सर्वहेतुत्वात् हेतु संसार मोक्षयो मोक्षस्यैव गुरुस्तस्मात् नास्ति तत्त्वं गुरुः परम। त्यही भएर गुरुभन्दा ठुलो त परमात्मा पनि होइन हाम्रो लागि। हुन त गुरुभन्दा धेरै ठुलो परमात्मा हो, तर हाम्रो लागि हामीले विषय माग्यौँ भने गाली गरेर झपारेर परमात्मा नै माग्नु पर्दछ भनेर हामीलाई सम्झाएर के गर्दछ गुरुले? हामीलाई परमात्मा नै दिन्छ, के दिँदैन? विषय दिँदैन। एउटा व्यक्ति थिए कि उनले देखे परमात्माको भजन नगरिकन धन कमाउन सकिँदैन, म गरिब भएँ, त्यही भएर कृष्णको मन्दिरमा जान थाले। धेरै दिनसम्म कृष्णको मन्दिरमा गए। जाँदै गर्दा उनले पढे, कोही गाडी लिएर आएका छन्, कसैले 100को नोट निकालेर चढाएका छन्, कसैले 1000को नोट निकालेर चढाएका छन्। मैले पनि परमात्मालाई भजन गरेको छु, मलाई दिनुभएको छैन, यी सबैलाई दिनुभएको छ। कृष्ण भगवान पक्षपाती हुनुहुन्छ, यिनको भजन गर्दिनँ। के भने? पक्षपाती छन् के कृष्ण भगवान, यिनको भजन गर्दिनँ, सबैलाई दिएका छन्, मलाई नदिने, छोडिदिन्छु भनेर कृष्णको मन्दिर छोडेर रामको मन्दिरमा पुगे। रामको मन्दिरमा पनि धेरै दिन पूजा गर्दाखेरि त्यो दानपत्रको नजिकै बसेर प्रार्थना गर्दथे। ठुलो ठुलो कसले कति चढाउँछ भनेर हेर्थे, कसैले 1000को नोट निकालेर चढाएको हुन्थ्यो, कसैले 100को नोट निकालेर चलाएको हुन्थ्यो, उसित 10 रुपियाँ पनि हुन्थेन। अनि उसले बुझ्यो रामजीले सबै के दिनुभएको छ? धन दिनुभएको छ, मलाई दिनुभएको छैन। त्यही भएर राम पनि कस्ता छन्? पक्षपाती छन्, यिनको पनि भजन गर्दिनँ भनेर छोड्यो। अब सबै देवी देवता भठा गयो, यही हालत भयो। भएपछि उसले भन्यो, मलाई माया गर्ने कोही पनि देवी देवता छैनन्, एउटा नयाँ देवी देवता खोज्नु पर्यो भनेर कसियो कि कस्तो खोज्नु पर्यो? नयाँ खाले। एक दिन हावा र हुली लागेको थियो, बडम्बर वायु बादल बडम्बर बनेर आएको थियो। उसले भन्यो, यसको पक्कै पनि कसैले भजन गरेका छैनन्, मैले यसैको भजन गर्छु भनेर त्यो बादलको भजन गर्न थाल्यो। कसको? बादलको भजन गर्न थाल्यो। धेरै दिनपछि बादल प्रसन्न भएर आए, वरम ब्रूहि माग केही भन्दा उनले भन्छ, धन चाहियो मलाई। बादलले भन्छ, पानी जति माग्छौ दिन्छु, धन त छैन मसित। के भन्छ बादलले? पानी जति माग्छौ त्यति दिन्छु, धन त मसित छैन भनेर उसले भनेपछि शिष्य रिसायो। बल्ल र तल्ल एउटा प्रसन्न भएको थियो, त्यसले पनि के भन्छ? धन दिन्न भन्छ। के गर्ने होला म, त्यसो भने मेरो यत्रो दिनको भजन व्यर्थ भयो त भन्दाखेरि बादलले भन्छ, व्यर्थ भएन, अब के गरौँ, तिमी र म दुवै मिलेर भजन गरौँ, म पनि सहयोग गर्छु। अनि दुइटैले मिलेर भजन गरे कि परमात्मा प्रसन्न हुनुभयो, भएर आउनुभयो। आएपछि वरम ब्रूहि भन्नुभएको थियो, शिष्यले भन्यो मलाई धन दिनुहोस्। बादलले भन्छ पटक्कै नदिनु होला, दुइटैले भजन गरेका हौँ, दुइटैको सहमति नमिलेसम्म तपाईँले धन दिन पाउनुहुन्न, किनकि भजन दुइटैले गरेको हो नि, हो कि होइन? शिष्य यति रिसायो यति रिसायो, बल्ल र तल्ल एउटा परमात्मा प्रसन्न भएको थियो, धन माग्छु भनेर कसिएको यो गुरु रहन्छ मेरो लागि त के शत्रु रहेछ हो। परमात्माले धन दिन्छु भनेर कसिनु पनि भएको थियो, तर धन नदे भनेर मतलब दिनु हुँदैन भनेर अड्चन लगायो। त्यही भएको हुनाले यो मान्छे पनि मेरो रहेनछ। उसले बुझ्दै गयो, घरमा छोरो मेरो होइन, बा पैसा चाहियो भन्छ, बुढी मेरी होइनन् पैसा चाहियो भन्छ, इष्टमित्र भान्जा भान्जी ज्वाइँ ससुरा सबैले पैसा माग्छन्, ती सबै पैसाका हुन्, मेरा होइनन्। राम पनि मेरा होइनन्, अरूलाई दिन्छन् मलाई दिन्नन्। कृष्ण पनि मेरा होइनन्, किनकि अरूलाई दिन्छन् मलाई दिन्नन्। यो बादल त मेरो हुँदै होइन, बादल त मेरो हुँदै होइन भनेर ऊ निक्लिँदै गयो। निक्लिँदै जाँदै जाँदै सारा जगतबाट निक्लिँदै गयो, यो पनि मेरो होइन, यो पनि मेरो होइन, यो पनि मेरो होइन भनेर नेति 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 भयो उसबाट। के भयो? हुँदा हुँदा जो बच्यो, को बच्यो? आफूलाई बुझ्यो उसले, ओहो। त्यसपछि यति ठुलो सन्त भयो। सन्त भएपछि कोही भक्त आयो भने आशीर्वाद दियो भने त्यो धनी हुन्थ्यो कि। उसले सोच्यो, म पैसा माग्दै हिँडेको थिएँ, कसैले मलाई पैसा दिएनन्, आज मैले जसलाई आशीर्वाद दिन्छु त्यही मालामाल हुन्छ। त्यो बादलले मेरो अहित गरेको रहेनछ हो। आज यति ठुलो बनायो, ठुला ठुला समृद्धशाली भक्त, ठुला ठुला धनाढ्य भक्तहरू मेरा के छन्? शिष्य छन् हो। म पैसा मागेका भए यस्तै एउटा भक्त बन्थ्यो होला, पैसा पाएका भए यो भक्त जस्तै बन्थ्यो होला। आज सबैको गुरु बनेर बस्न पाएको छु। बादलले मेरो कल्याण गरेको रहेछ। हे गुरुदेव, तपाईँ मेरो शत्रु रहेनछ, तपाईँ मेरो भगवान हुनुहुँदो रहेछ, गुरुदेव हुनुहुँदो रहेछ, कहाँ हुनुहुन्छ आउनुहोस् भनेर पुकार गर्दा वायु देवता आए। आएर भन्छन्, हे बाबु, तिमीलाई म दिव्य दृष्टि दिन्छु, हेर धनाढ्यको गति कहाँ पुगेका छन् हो, अनि तिम्रो गति हेर आफूलाई। मतलब भन्न खोजेको बादल हाम्रो के हो? गुरु हो कि। उसले के गर्दछ? खारो समुद्रबाट निकालेर तपाईँलाई घरमा ल्याएर तत्त्व ज्ञान दिन्छ। तसर्थ रामजी भन्नुहुन्छ, गुरुको पासमा जाऊ न, किनकि शास्त्रको पासमा गयौ भने आत्तिन्छौ तिमी, बुझ्दैनौ तिमी। गुरुको पासमा गयौ भने चास्नीमा भिजाएको जेरी खान पाउँछौ के? के खान पाइन्छ गुरुको पासमा गयो भने? चास्नी नै भन्छन् नि त्यसलाई, के भन्छन्?
हो, त्यसै चेरी खाएको मिठो हुँदैन आमा बुवा हो, के हुन्छ र? तेलबाट निकालेको चेरी त्यति मिठो हुँदैन जति मिठो सुगर हुनुभन्दा पहिला। समाश्रयेत् सद्गुरुमात्मलब्धये। बाठो कसलाई भन्दछन् यो चर्चा गर्दै थियौँ हामीले। जसले गुरु पायो त्यो बाटो हो, जसले भगवान पायो त्यो लाटो हो। जसले को पायो? गुरु पायो। किनकि हरि रिजे जगत देत है, हरिजन हरिको देत। हरि भगवान प्रसन्न हुनुभयो भने जगत दिनुहुन्छ। ध्रुव रुँदै घर फर्केका छन्, भागवत पढ्नुभएको हो भने, तपाईँले सुन्नुभएको हो भने ध्रुव भगवानलाई साक्षात्कार गरेपछि 32,000 वर्षसम्म मलाई राज्य दिनुहोस् भनेर मागेर घरतिर फर्किँदाखेरि रुँदै फर्केका छन्। साक्षात् परमात्मा माग्दा पाउँदा पनि मैले के मागेँ? जगत मागेँ। परमात्माले हो कान्छा जगत नमाग्न, परमात्मा मेरो स्वरूप माग्न भनेर यति पनि सम्झाउनु भएन। हुन्छ कान्छा भनेर पठाइदिनु भयो। ध्रुवको अधोगति हुनेवाला थियो आमा बुवा हो। तपाईँहरूलाई भागवतको प्रसङ्ग सुन्नुभएको छ। उनका दाइ उत्तम जङ्गलमा घुम्दै गएका थिए। जाँदाखेरि राक्षससित भेट भयो। तिम्रो नाम के हो भनेर सोद्धाखेरि उसले भन्यो मेरो नाम उत्तम हो। उत्तमले उनका दाइले भने मेरो नाम उत्तम हो। लडाइँ भयो। लडाइँ भएपछि राक्षस समुदाय मिलेर उत्तमलाई मारिदिए। मारिदिएपछि ध्रुव एकदमै रिसाए। आफ्ना सारा अक्षौहिणी सेना लिएर राक्षसहरूमा सखाप पार्छु भन्दै पुरा राक्षसलाई सखाप पार्दै हिँडेका थिए। सन्तहरू डराए। जसले परमात्माको दर्शन गरेको छ त्यो व्यक्ति पनि नरक जाने भयो के? जसले परमात्माको दर्शन गरेको छ त्यो व्यक्ति कहाँ जाने भयो? नरक जाने भयो भनेर को डराए? सन्तहरू डराए। आएर ध्रुवलाई भन्छन् नायम मार्गो हि साधुनाम ऋषिकेशानुवर्तीनाम। हे ध्रुव, परमात्माको दर्शन गरेको व्यक्तिले यसो गर्यौ भने तिमी नरक जान्छौ, नरक गयौ भने अनि हाम्रो अपमान हुन थाल्दछ। साक्षात् परमात्मा भेट्टाएका ध्रुव पनि नरक गए, हे साधु सन्त ऋषि हो तिमीहरू पनि नरक जान्छौ भनेर हाम्रो अपहेलना गर्न थाल्छन् व्यक्तिहरूले। तसर्थ तिमीले यो काम नगरिदेऊ न भनेर खुब मिहिनेत गरेर सन्तहरूले सम्झाएर आज ध्रुव तारा बनाएका हुन्। कसलाई? ध्रुवलाई। कसले बनाएको होइन, परमात्माले बनाउनु भएको होइन। परमात्माले त खुसी भएर ठिक छ तँलाई राज्य दिन्छु भनेर पठाइदिनु भएको थियो। भन्न खोजेको हाम्रो लागि को ठुलो हो? गुरु ठुलो हो। गुरुलाई जसले पक्ड्न सक्यो त्यसलाई भन्दछन् बाठो मान्छे। यो बाठो मान्छेको व्याख्या हुँदैछ कि तस्मात् त्यजेत कार्यमशेषत सुधी, तस्मात् त्यजेत कार्यमशेषत सुधी। गुरुको पासमा जानुभयो भने विद्या माग्नु है, कर्म नमाग्नुहोस्। कर्म माग्नुभयो भने चाहेर पनि गुरुले विद्या दिन सक्दैन। यदि तपाईँ जानकार हो भने दुध भएको भाँडामा काती राख्नुहुन्न कि होइन र? चिनी राखिदिनु होला, ढुङ्गो पनि राखिदिनु होला, ठाउँ छैन यहीँ राख्छु पछि निकाल्छु भनेर, तर के राख्नु हुँदैन? काती राख्नु हुँदैन। बुझ्नुभयो? त्यस्तै प्रकारले ज्ञान र कर्मको समुच्चय सम्भवै छैन। तपाईँले कर्म माग्नुभयो गुरुदेवलाई, गुरुदेव कुन यज्ञ गरौँ भनेर तपाईँले मागिदिनु भयो भने गुरुले चाहँदा चाहँदै पनि तपाईँलाई ज्ञान दिन सक्दैन आमा बुवा हो। तसर्थ गुरुको पासमा गएर के नमागिदिनु होला? कर्म नमाग्नु होला। के माग्नुहोस्? ज्ञान माग्नुहोस्। के माग्नुहोस्? ज्ञान माग्नुहोस्। रमण महर्षि एउटा सन्त भए। ठुला ठुला राजाहरू पनि दर्शन गर्न जान्थे कि गाउँलेले थाहा पाए, अरे हाम्रो गाउँमा ठुलो सन्त आएर बस्नुभएको रहेछ, ठुला ठुला राजा पनि माग्न आउँछन्, जे माग्छन् त्यही दिएर पठाउनुहुन्छ अरे, हामी पनि जाम भनेर गाउँले उठेर गए कि माग्नलाई।
एउटाले भन्यो, महाराज मेरो भैँसी हराएको धेरै दिन भयो, कता गयो मेरो भैँसी बताइदिनु पर्यो, तपाईँ त ठुलो सन्त हो रे नि, राजाका इच्छाहरू पनि पुरा गर्नुहुन्छ रे। गाउँले बुद्धि त हो नि, उसले के जानेको छ र? बुझ्नुभयो? एउटा भक्त छन्, म नाम भन्दिनँ अहिले, कहीँ गाडीमा जाममा फसेँ भने गुरुजीलाई फोन गर्छन् कि गुरुजी आशीर्वाद दिनु पर्यो, छिट्टो जाम खुलाइदिनु पर्यो। गाउँले बुद्धि हो। उनले उसै गरी मागे। मागेपछि रमण महर्षि भन्दछन्, यो माग्नेवाला को हो भन्दा त्यो भिडबाट एउटा मान्छे उठेर भन्यो, मैले मागेको, तिमी भनेका को हौ? यो रमण महर्षिको then हो कि यो सबैले गर्दैनन् यसो। रमण महर्षिमा एउटा खुबी थियो, उहाँले भन्नुभयो तिमी भने म भनेको को हो? उसले भन्यो कालो कालो जो देख्नु भएको छ नि त्यो त म हुँ। के अरे रमण महर्षि भन्नुहुन्छ त्यो त शरीर हो, तिमी त होइन। म के म, त्यो त टाउको हो। म के म, त्यो त छाती हो। म भन्दा यो म के म, त्यो त नाक हो, तिमी को हौ भनेर अत्ताइदिनु भयो। अत्ताएपछि उसले भन्छ गुरुदेव म को हुँ? कसले भन्छ? गाउँलेले। के भन्छ? गुरुदेव म को हुँ? रमण महर्षिले भन्नुभयो तेरो काम पुरा भयो, अब मेरो काम गर्न दे। यस्ता सन्त सबै मिल्दैनन् मेरो आमा बुवा। संसार माग्यो भने संसारै दिएर पठाएको देख्छु मैले आश्रममा बसी बसी। हो, सन्त चरणको सेवा गर्दा गर्दै मैले पनि बुझेको छु, कोही भक्त आएर विषय माग्यो भने सन्तले हाँसी हाँसी विषय दिएर पठाइदिन्छन्। तसर्थ गुरुको पासमा जानुभयो भने रामजी भन्नुहुन्छ कर्म नमागिदिनु होला। के मागिदिनु होला? कर्म मागिदिनु भयो भने गुरुले चाहेर पनि ज्ञान दिन सक्दैन। के मागिदिनु भयो भने? कर्म मागिदिनु भयो भने गुरुले चाहेर पनि के दिन सक्दैन? ज्ञान दिन सक्दैन। विद्या विरोधान्न समुच्चयो भवेत्। विद्या विरोधान्न समुच्चयो भवेत्। किन माग्ने विद्या? विद्या किन माग्ने? जब कर्म नमाग्ने हो भने विद्या पनि त नमाग्ने भन्दाखेरि रामजी भन्नुहुन्छ एक्लै खेल्नलाई विद्या माग्ने हो के? एक्लै हाँस्नु पर्यो भने त्यसको लागि विद्या चाहिन्छ। साथीसित हाँस्नु पर्यो भने बल ल्याउनु पर्छ, अरू अरू के के आउँछन् ती किनेर ल्याउनु पर्छ, बुझ्नुभयो? तर एक्लै हाँस्नु पर्यो भने के चाहिन्छ? बलले पुग्दैन, टिभीले पुग्दैन, अरू अरू चिजले पुग्दैन, के चाहिन्छ? विद्या चाहिन्छ। एक्लै बसी बसी तपाईँ हाँस्न सक्नुभयो भने तपाईँलाई कसैले रुलाउन सक्दैन। रसमलाईले हँसाएको छ भने मैले रुलाउन सक्छु तपाईँलाई। हो, विषयले हाँस्नु भएको छ भने विषय बन्द हुने बित्तिकै रुनुहुन्छ तपाईँ। मालाले हाँस्नु भएको छ भने, सम्मानले हाँस्नु भएको छ भने, एउटा उल्टो सुधो के सिधा शब्द मैले बोलिदिएँ भने रुन थाल्नुहुन्छ तपाईँ। तर मालाले पनि हाँस्नु भएन, रसमलाईले पनि हाँस्नु भएन, श्रीमतीले पनि हाँस्नु भएन, पतिले पनि हाँस्नु भएन, टिभीले पनि हाँस्नु भएन, ठुलो घर देखेर पनि हाँस्नु भएन। एक्लै हाँस्न सक्नुभयो भने जङ्गलको गुफामा बसेर पनि तपाईँ मुस्कुराउन सक्नुहुन्छ, तपाईँलाई दुनियाँमा कसैले पनि दुःख दिन सक्दैन। त्यही भएको हुनाले विद्या माग्ने। विद्या किन माग्ने ल आमा भन्नुहोस् त? एक्लै बसेर हाँस्नलाई विद्या माग्ने हो के? किन माग्ने हो? आत्मक्रीडा, आत्मरति भन्नलाई। के भन्नलाई भन्नुहोस् त वेदान्तको भाषामा? आत्मक्रीडा भनेको आफैमा खेल्नलाई, आफू आफैमा खेल्नुहोस् के। अरू खेल्ने चाहिएन भने त सधैँ खेल्न पायो नि, अरूसित खेल्न पऱ्यो भने त गयो भने खेल्न पाइएन, हो कि होइन? आफै खेल्न थाल्नुभयो भने, आफैसित खेल्न थाल्नुभयो भने जतिखेर पनि मन लाग्यो खेल्न पाउनुभयो, हो कि होइन भन्नुहोस् त? त्यही भएर आफू आफैसित खेल्नको लागि विद्या माग्नुहोस्, आफूले आफैलाई माया गर्नको लागि विद्या माग्नुहोस्। अरूलाई माया गरेर केही फाइदा छैन। कसलाई माग्नुहोस्? आफूलाई पनि, आफूलाई माया गर्नको लागि विद्या माग्नुहोस्। रामजी भन्नुहुन्छ आत्मानुसन्धान परायण सदा, आत्मानुसन्धान परायण सदा, निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर। हो, अब आफूसित आफैसित खेल्नलाई एउटा नियम छ आमा हो बुवा हो, सबै खेलमा एउटा नियम हुन्छ होइन? क्रिकेटमा पनि नियम हुन्छ होला, फुटबलमा पनि नियम हुन्छ होला, अरू पनि तपाईँले जुन पनि खेल खेल्नुहोस् न त्यसमा नियम हुन्छ। त्यस्तै प्रकारले आफूसित आफै खेल्नको लागि नियम हुन्छ। यी बहिर्इन्द्रियलाई बाहिर जान नदिने, रोकिदिने। बाहर इन्द्रिय गयो भने, म हिजो खुब धुमधामसित चिन्तन गरेको थिएँ, शास्त्रीय भाषा बोलेको थिएँ, त्यही भएर गाह्रो भएको थियो हिजो। तर मैले शास्त्रभन्दा बाहिर एउटा अक्षर पनि बोलेको थिइनँ हिजो। बाहिर इन्द्रिय गयो भने केही गडबड हुँदैन आमा हो, तर इन्द्रियको साथमा मन गइदिन्छ, त्यही भएर गडबड हुन्छ कि। फोटो खिचेको चाहिँ क्यामेराले चाहिँ तपाईँले दुनियाँलाई हेर्नुहोस् न, केही बिग्रिँदैन। के गर्छ भने इन्द्रिय गएको मौका पायो भने पछि पछि मन जान्छ, अनि यो गाडी मेरो हुनुपर्ने भनिदिन्छ। के भनिदिन्छ? यति राम्रो गाडी यसको किन छ? हो, यही होइन मनको काम। यो मेरो हुनुपर्ने, यो यसको किन भइदियो भनिदियो भने अब डुबाइदियो। आमा हो, मेरा बुवा हो, इन्द्रिय गएर केही पनि बिग्रिँदैन। के बुझ्नुभयो? इन्द्रिय गएर केही पनि बिग्रिँदैन। एउटा काम के हुन्छ इन्द्रिय गएपछि, लोहान्त गुन्तवत भन्नुभएको छ पञ्चदशीकारले। बाण देख्नुभएको छ, बाणमा के बनाउँछन् भने बुवा अगाडि कोपियोस् भनेर फलामको यति बनाउँछन् कि चुच्चो, अनि पछाडि भारी नहोस् भनेर काठको बनाउँछन्। के भने मैले बुझ्नुभयो? अगाडि के बनाउँछन् भन्नुहोस् त? के को बनाउँछन् नि? फलामको। किन नि? गाडियोस् भनेर होइन। अनि पछाडि के को बनाउँछन् नि? किन नि? हलुङ्गो होस् भनेर। बुझ्नुभयो? त्यो फलाम गएपछि कति पछि पछि आउँछ काठ? सँगै आउँछ। त्यस्तै प्रकारले चक्षु गएपछि एक सेकेन्ड पनि लाग्दैन। कति दूरी रहन्छ भन्नुहोस् त तपाईँले? फलामको भाग र काठको भागमा कति दूरी रहन्छ? दूरी रहँदैन होइन। यस्तै प्रकारले तपाईँले काहीँ खेतीमा काम गर्नुभएको हो भने पोखरीबाट पानी ल्याउनु भयो भने नाली खन्दै आउनुहुन्छ तपाईँले, कुलो खन्दै आउनुहुन्छ तपाईँले, पानी आएर डिस्टर्ब गर्छ कि गर्दैन? खन्नै दिँदैन क्या हो। पछि पछि आएको हुन्छ। आए मात्रै नि केही बिग्रिन्थेन मेरो बुवा आमा हो। ख्यार दिन्छ भने जस्तो खेत हो त्यस्तो बनिदिन्छ। त्यति भएर पनि बिग्रिन्थेन, त्यसलाई भिजाइदिन्छ। त्यति भएर पनि बिग्रिन्थेन, भएका चिजलाई बिगारिदिन्छ होइन र? भिजाएर पनि केही बिग्रिएको थिएन, तर जो चिज तपाईँको थियो त्यो कुहिन्छ। त्यस्तै प्रकारले चक्षुको कुलोको पछि पछि पानी आउँछ, पानी गएर तदाकाराकारित बन्छ अनि भएको चिजलाई भिजाइदिन्छ, भिजाएर के गरिदिन्छ? कुहाइदिन्छ। त्यस्तै प्रकारले चक्षुको पछि पछि मन जान्छ, मन गएर तदाकार्यकारित भइदिन्छ, तदाकाराकारित भएर अशोभमा शोभनको अध्यास गरिदिन्छ अनि तपाईँलाई डुबाइदिन्छ। के गर्छ? अशोभ पदार्थमा शोभनको अध्यास गरिदिन्छ। जो काम नलाग्ने, कुहिएको, कामै नलाग्ने चिज हो, त्यसलाई चाहिँ सर्वश्रेष्ठ भनिदिन्छ मन गएर। अरे योभन्दा राम्रो त केही पनि छैन। खोलेर हेर्ने हो भने पूर्णम मूत्रपुरीसाभ्याम, हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उहीमाथि लिम्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रासयो देह हो। चाट्लान काग कुकुरले भनी यही छाला मडेको छ यो। चाट्लान काग कुकुरले भनी यही छाला मडेको छ यो। छाला मात्रै राम्रो हो, भित्र यसो खोलेर हेर्नुहोस् न, खोलेर हेर्नै पर्दैन कि भित्र जो छ त्यही निक्लिनु त हो नि, होइन र?
तपाईसित 9वटा पुवाल छन्, त्यहाँ कुनबाट राम्रो निक्लिन्छ ल भनिदिनुहोस्। कुनबाट राम्रो निक्लिन्छ ल भनिदिनुहोस्। आज कहीँबाट निक्लिन्छ? नामै लिँदाखेरि अलि उल्टी हुन्छ भने नाम लिन्न। यहाँ आँखाबाट, नाकबाट, मुखबाट, सबै पुवालहरूबाट नराम्रा चिज मात्रै निक्लेका छन् भने शरीरभित्र के छ होइन र? अनि त्यसलाई के भनिदिएको छ, योभन्दा राम्रो त कोही हुँदै होइन भनेर भनिदिएको छ। कसले? मनले। तसर्थ बिग्रिन्छ। त्यही भएर रामजी भन्नुहुन्छ अब के गर्नु पर्यो भने इन्द्रियलाई जान दिन भएन के। इन्द्रिय गएर बिग्रेको होइन, तर इन्द्रियलाई जान दिन भएन, दुःख पाएन इन्द्रिय। कसले आँप कसले देखेको हो? आँखाले। जो देख्यो त्यो गयो कि गएन? गएन। को गयो? खुट्टो गयो। जो गयो त्यसले टिप्यो कि टिपेन? टिपेन। कसले टिप्यो? जसले टिप्यो त्यसले रसानुभूति गर्यो कि गरेन? कसले गर्यो? जसले रसानुभूति गर्यो त्यसले राख्यो कि राखेन? कसले राख्यो? जसले राख्यो। त्यही बेलामा के भयो भने चोरी गर्यो भनेर त्यहाँको जो माली थियो त्यो आएर पछाडि डन्डै डन्डा वर्षायो। जसले राखेको त्यसले पिटाइ खायो कि खाएन? खाएन, ढाडले खायो। हेर्न, नलिनु नदिनु, को मर्यो? ढाड मर्यो। अनि त्यसपछि ढाडलाई दुख्यो, दुखेपछि आँसु कहाँबाट आयो नि? सुरु भएको कहाँबाट हो? कहाँ पुग्यो हामी? त्यही भएको हुनाले रामजी भन्नुहुन्छ आँखाले रोकिदेऊ के। आँखा गयो भने त मन जान्छ, मन गयो भने खुट्टा जान्छ, खुट्टा गयो भने हात जान्छ, हात गयो भने रसेन्द्रियले नखाइकन बस्दैन, रसेन्द्रियले खायो भने पेटमा नगई बस्दैन। त्यति गर्यो भने पछिबाट एउटा कालो कालो लौरो लिएको व्यक्तिले आएर ढाडमा बजाउँछ, बजाएपछि आमाको गर्भमा गएर खुब आँसु बगाउनु पर्दछ। हे राम, यसचोटि निकालिदिनुहोस्, अबदेखि गल्ती हुने छैन भनेर खुब चिल्लाएको, हामी गर्भमा बसेर खुब रोएको, खुब आँसु बगाएको हो। कहाँबाट गल्ती भएको हो? यहीँबाट गल्ती भएको, यहीँबाट बगेका छौँ। तसर्थ रामजी भन्नुहुन्छ सुरुवात त्यहीँबाट भएको, त्यसैलाई रोक। निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर, निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर। आँखा मात्रै रोकेर हुँदैन है। रामजी भन्नुहुन्छ सर्वेन्द्रिय, सर्वेन्द्रिय भने बुझ्नुहुन्छ? आँखा त रोके, नाकले पनि दुःख दिन्छ, जिउरोले पनि दुःख दिन्छ, कानले पनि दुःख दिन्छ, अरू कर्मेन्द्रियले पनि दुःख दिन्छन्। सबभन्दा दुःख दिने मालिकभित्र बसेको छ, त्यसले त खुबै दुःख दिन्छ। अर्जुनले भगवान श्रीकृष्णले भन्नुभएको थियो, अर्जुन कर्म नगरिकन बस्न सकिँदैन। अर्जुनले भन्छन् किन सकिँदैन? सहिलो काम हो, एउटा जन्जिर किन्छु, हात पनि बाँधिदिन्छु, खुट्टो पनि बाँधिदिन्छु, पल्टिदिन्छु, कर्म नै हुँदैन नि भन्दा भगवान भन्नुहुन्छ इन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन्, कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् मिथ्याचार स उच्यते। होइन र? त्यो जस्तो ढोङ्गी त कोही पनि छैन भगवानको भाषा। यदि तपाईँ इन्द्रियलाई रोकेर, कर्मेन्द्रियलाई रोकेर भित्रबाट चिन्तन गरेर बस्नुहुन्छ भने त्योभन्दा त बरु भोगेको राम्रो। श्रीकृष्णको भाषा के हो भने कर्मेन्द्रिय रोक्नुभयो, भित्रकाले चिन्तन गरेर बस्नुभयो के। एउटा नदीबाट दुईटा महात्माहरू पार गर्न थाले अरे चाहिँ हिँडेर के गर्दै रहेछन्? हिँडेर पार गर्दै रहेछन् के। त्यही बेलामा एउटा स्त्री युवती नजिकै बसेर रुन थालिन्, महात्माजी मेरो खुट्टो भाँचिएको हुनाले दबाई लगाएको छु, डाक्टरले पानीमा नभिजा भनेको छ, म पारी जान सकेको छैन, राति हुन थालिसक्यो, मलाई पनि पारी गरिदिनुहोस् न। कसले भनिन्? स्त्रीले भनिन्। भनेपछि एउटा महात्माले भने, म त ब्रह्मचारी हुँ, छुन्न।
अर्को शिष्य थियो, उसले भन्यो, अर्को महात्मा थिए, ब्रह्मचारी थिए, उनले भने होइन, जे भए पनि मैले उद्धार गर्नुपर्छ भनेर आफ्नो बाँधेर पछाडि उचालेर, के भन्छन्, पछाडि ढाडमा उचालेर पारी गरिदिए। पारी गरेपछि अब छोडिदिए, छोडेर आश्रममा गए। आश्रम गएपछि जो नबोकेको सन्त थियो नि, त्यसले गएर भन्न थाल्यो कि यसले एउटा आइमाईलाई बोकेको। अनि जो बोकेका सन्त थिए नि, उनले भने मैले बोकेँ वहीँ छोडेर आएँ, तिमीले अहिलेसम्म किन बोकेका छौ? मैले बोकेको थिएँ, वहीँ किनारा आउने बित्तिकै छोडेर आएँ, तिमीले यहीँसम्म बोकेर आएका रहेछौ। हो, भगवान् भन्नुहुन्छ बरु बोक के, मनले बोकेर हिँड्नुभन्दा बरु बोक। हो, कर्मेन्द्रिय अनि निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर, निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर, यावत शरीरादिषु माययात्मधि। दुनियाँमा सबैभन्दा रिस उठ्ने कुरा के छ भने नभएको चिजले हामीलाई रुलाएको छ कि भएको चिजले रुलाइदिएका भए त्यति धेरै समस्या हुन्थेन आमा बुवा हो। कसले रुलाएको छ? मायाले रुलाएको छ। माया भनेको बुझ्नुभयो? हिजो मैले व्याख्या गरेको थिएँ। मा भनेको संस्कृतमा निषेध हो कि छैन भनेको, नो भन्नुहुन्छ होला तपाईँहरूले। अनि या भनेको जो छैन त्यसले आएर चुरीफुरी गर्दाखेरि रिस उठेको हो कि हामीलाई। हामी त्यसै चिल्लाउँदैन थियौँ, त्यसै यो वेदान्तको प्रवचन गर्दै हिँड्दैन थियौँ। भएको चिजले तपाईँलाई दुःख दिएका भए होस् त नि भनेर छोडिदिन्थ्यौँ के, बुझ्नुभयो? नभएको चिजले आएर तपाईँलाई दुःख दिएको छ, त्यही भएर हामीलाई रिस उठेको, पुरपुरो तातेर आएको छ कि हाम्रो। किन भन्दाखेरि तपाईँलाई नभएको चिजले दुःख दिएको छ। कसले दुःख दिएको छ ल भन्नुहोस्? मायाले। माया भनेको जो छैन, जो छैन त्यसले के दिएको छ? दुःख दिएको छ। तसर्थ यो मायाले गर्दा जहिलेसम्म दुःख दिएको छ, जहिलेसम्म शरीरमा आत्मबुद्धि भएको छ, जहिलेसम्म इन्द्रियमा आत्मबुद्धि भएको छ, तहिलेसम्म मन्दिर मन्दिरमा दियो बाल्दै हिँड्नुहोस्। के गर्नुहोस्? कहिलेसम्म? जहिलेसम्म यो माया भनेको अन्धकार हटेको छैन तहिलेसम्म दियो बाल्दै हिँड्नुहोस्, कर्म गर्दै हिँड्नुहोस्। मना गर्दिनँ के कुनै पनि यज्ञ यस्तो हुँदैन जसमा दियो नबालियोस्। बुझ्नुभएको छ? कसैमा कर्मपात्र बनाइँदैन, कसैमा गणेशजीको पूजै गरिँदैन। श्राद्धहरूमा के गरिन्छ र? कसैमा कर्मपात्रै बनाइँदैन, कसैमा के गरिँदैन, कसैमा कसको पूजा गरिँदैन, तर दियो नबालेको यज्ञ कुनै पनि हुँदैन होला। कर्म साक्षी दीप नारायणाय नमः भन्नुहुन्छ नि, दियो नबालिकन यज्ञ हुन्छ? त्यसले के सिकाएको भने अँधेरोमा पर्नुभएको छ तपाईँ, पहिला दियो बाल्नुहोस् भनेर, दियो बाल्ने भावना गरेर यज्ञ गर्नुहोस् भनेर सबभन्दा पहिले दियो बाल्न लगाएको हो के तपाईँलाई। किन लगाएको भन्नुहोस् त आमा बुवा हो? अँधेरोमा डुबेका छौँ हामीहरू। कहाँ डुबेका छौँ? हो, त्यो अँधेरोबाट मलाई निकालिदिनुहोस् है भनेर पहिला सुरुमा हामीले के गर्छौँ? तपाईँलाई दियो बाल्न लगाउँछौँ, पूजा पछि गराउँछौँ, तर दियो त सबभन्दा पहिला बाल्न लगाउँछौँ। दियो नबालिकन तपाईँले कुनै कर्म गर्नुभएको छ भने त्यो कर्म मानिँदैन है, किनकि त्यो साक्षी दिनेवाला कोही हुँदै हुँदैन। यसले यो कर्म गरेको थियो भनेर साक्षी दिनेवाला कुन हो? दियो हो। सानो पनि कर्म गर्नु छ भने पहिला दियो बालिहाल्नु होला, बरु पूजा पछि गरिराख्नु होला के, हो कि होइन? यही त विधि हो नि। तसर्थ यो अन्धकारमा जहिलेसम्म हामी छौँ तहिलेसम्म दियो बाल्नु पर्दछ। जहिलेसम्म अँधेरोमा छौँ तहिलेसम्म दियो बाल्नु पर्दछ हो। यावत शरीरादिषु माययात्मधि तावत विधेयो विधिवाद कर्मणाम।
त्यो दिनसम्म वेदले भनेको अनुसार दियो बाल्दै हिँड्नुहोस्। जुन दिन तपाईलाई लाग्दछ बाहिरको दियोले भित्रको अँधेरो मेटिँदैन, परमात्मा भित्र बसेको छ, भित्रको दियो बाल्नु पर्ने हो भन्ने लाग्यो भने बाहिरको दियो बन्द गरिदिनुहोस्। गलत कहाँ भनेको थिएन उपनिषदले? गलत त भने होइन नि मैले। बाहिर परमात्मा छ भन्ने लाग्छ भने बाहिरको दियो बाल्नुहोस्, भित्र परमात्मा छ भने जस्तो लाग्छ भने भित्रको दियो बाल्नुहोस्। हो, कहाँ परमात्मा छ जस्तो लागेको छ? पशुपतिनाथमा हुनुहुन्छ, काशीमा हुनुहुन्छ, गयामा हुनुहुन्छ, मन्दिरमा हुनुहुन्छ, मठमा हुनुहुन्छ। यस्तो जुन दिनसम्म लाग्छ त्यो दिनसम्म बाहिर दियो बाल्ने हो, त्यो दिनसम्म बाहिर दियो बाल्ने हो। जुन दिन लाग्छ बाहिर छैन परमात्मा, परमात्मा भित्र बसेको छ भन्ने लाग्यो भने बाहिरको दियो चाहिँदैन। अनि हृदयम प्रदीप, अनि हृदय रूपी दियोलाई जलाउने कोसिस गर्नुहोस्। यो हामीले हृदय रूपी दियोलाई जलाउँदैछौँ के भित्र अहम कर्ता अहम भोक्ता भनेर बसेको छ। देहो देवालयो प्रोक्त भन्नु सबैले, सजीव केवल शिव त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजयेत्। तपाईले मन्दिर बनाउनु भएको छ नि, अहिले भर्खरै हामीले एउटा हरिहर भगवानको मन्दिर बनाएका छौँ, यो हामीले बनाएको हो। अनि काशी अथवा देवघाटबाट प्रामाणिक विद्वानलाई ल्याएर प्राण प्रतिष्ठा गरेको हो कि, बुझ्नुभयो? यो पनि त मन्दिर कसैले बनाएको हो कि होइन भन्नुहोस् त? कसैले त बनाएको होला नि। अनि यसमा नि प्राण प्रतिष्ठा गरेको छ कि छैन? छ नि कि छैन? हो, छ। यो शरीर हो, यो के हो? शरीर हो। यो शरीर के हो? देवालय हो। यसभित्र परमात्मा घुसेर यो हृदयमा बस्नुभएको छ। परमात्मा कहाँ बस्नुभएको छ? यिनको पनि पूजा गर्नु पर्यो के? तिनको मात्रै पूजा गरेर भएन, कसको पनि पूजा गर्नु पर्यो? मानवले बनाएको मन्दिरको, मानवले प्रतिष्ठित गरेको देवताको चाहिँ पूजा गर्ने, स्वयं परमात्माले बनाएको मन्दिरमा स्वयं परमात्मा बसेको छ त्यसको उपेक्षा गर्ने पाइन्छ यो? अनि मन्दिरमा पूजा गर्दाखेरि एउटा नियम छ आमा हो, हिजो चढाएको फुललाई निकालेर फालिदिनुपर्छ हो। पूजा गर्नुभन्दा पहिला के गर्नुपर्छ ल भन्नुहोस्, जहिलेसम्म भन्नुहुन्न म अगाडि बढ्दिनँ। हिजो चढाएको फुललाई हाम्रो भाषामा भन्छन् निर्माल्य भन्दछन्। के भन्दछन्? चढाइसक्नुभयो भने त्यो निकालेर फाल्न लायक छ नि, त्यसलाई भन्दछन् निर्माल्य। त्यसलाई निकालेर फाल्नुपर्छ कि पर्दैन? अनि नयाँ फुल चढाउनु पर्छ कि पर्दैन? आजसम्म तपाईँले भित्र चढाउनु भएको थियो म कर्ता हुँ, म भोक्ता हुँ भनेर, अब के गर्नु पर्यो? त्यो निर्माल्य निकालेर फालिदिनु पर्यो। म कर्ता पनि होइन, म भोक्ता पनि होइन भनेर नयाँ फुल चढाइदिन सक्नु पर्यो। आमा हो, बुवा हो, के चढाउनु पर्यो ल भन्नुहोस्? आजसम्म कस्ता फुल चढाएका थिए? म कर्ता हुँ, म भोक्ता हुँ, त्यो हिजो पनि चढाउनु भएको, अस्ति पनि चढाएको फुल हो, त्यो बासी फुल हो, नचढाउनुहोस् है। अस्ति चढाएको फुल के हो भन्नुहोस् त? अस्ति के फुल चढाउनु भयो? म कर्ता हुँ, म भोक्ता हुँ चढाउनु भएको होइन नि। हिजो पनि किन बासी फुल चढाउने नि? नयाँ फुल चढाउने हो कि होइन? नयाँ फुल भनेको के हो? म कर्ता पनि होइन, म भोक्ता पनि होइन। यो फुल जुन दिन चढाउन सक्नुहुन्छ त्यो दिन बाहिर पूजा गरिरहनु पर्दैन। देहो देवालयो प्रोक्त, अर्थ बुझियो? देह भनेको शरीर, देवालय हो। सजीव केवल शिव, तपाईभित्र जो जीव छ नि त्यो वास्तवमा परमात्मा हो, शिव हो के? तपाईभित्र जो घुसेको छ नि त्यो के हो? जीव होइन, वास्तवमा के हो? शिव हो। अब त्यो मन्दिरको पूजा गर्नु पर्यो कि परेन? पर्यो। त्यजेत अज्ञान निर्माल्यम, अज्ञान रूपी फूल तपाईले चढाउनु भएको थियो, अब त्यो निर्माल्य बन्यो। मतलब चढाइसकेको हो, अस्ति पनि चढाउनु भयो, नजाने कयौँ वर्षदेखि चढाउनु भएको छ। भगवानलाई नयाँ फूल चढाउनुहोस् न। पाशुपत क्षेत्रमा बसेको हुनाले, यो सत्सङ्ग परिवारमा बसेको हुनाले, रामगीता सामने भएको हुनाले म आज तपाईँहरूसित आग्रह गर्दैछु, कस्तो फूल चढाउनु पर्यो अब? त्यो निर्माल्य, त्यो बासी फूल, त्यो के अरे कुहिएको फूल, गनाउने फूल किन चढाउनुहुन्छ? नयाँ फूल यहाँबाट टिप्ने हो। कहाँबाट? रामगीताबाट। म कर्ता पनि होइन, म भोक्ता पनि होइन, म सद्घन चिदघन आनन्दघन हुँ। यो फूल चढाउन सक्नुभयो भने बल्ल तपाईँले निर्माल्य फाल्नुभयो, नयाँ फूल चढाउनु भयो। कसरी पूजा गर्ने? सोहम भावेन पूजयेत्, सोहम भावेन पूजयेत्। फेरि एकचोटि भनौँ है। देहो देवालयो प्रोक्त सजीव केवल शिव त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजयेत्। नेति नेति भन्नुभयो भने यो अज्ञानलाई फ्यालेर सोहम भावले पूजा गर्नुभयो। हिजोसम्म ओम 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 भन्दै चढाउनु भएको थियो, अब के भन्नु पर्यो? नेति नेति भन्दै चढाउनु पर्यो। हिजो कर्ता हुँ, ओम भनेको संस्कृतमा, नेपालीमा हुँ हुँ हो के। हिजो कर्ता हुँ भोक्ता हुँ भन्दै चढाउनु भएको थियो, अब कर्ता होइन भोक्ता होइन भन्दै चढाउनु पर्यो। नेति भनेको बुझ्नुभयो? नेति भावनाले अब चढाउनु पर्यो। नेति ती वाक्यैरखिलं निषिध्य तज। हिजोसम्म ओमको भाषाले चढाइरहेका थियौँ, ती फुलहरू अब बासी भए आमा बुवा हो, अब कुन फुल चढाउने हो? नेति नेति ती वाक्यैरखिलं निषिध्य तज ज्ञात्वा परात्मानमथ त्यजेत क्रिया। यो जन्ममा त परमात्मालाई जानेरै छोड्छु मैले भन्ने अठोट गर्न सक्नुहुन्छ भने कर्मलाई छोडिदिनुहोस्। के भन्नुहुन्छ रामजी? त्यसै कर्मलाई नछोड्नुहोस्। म यो भारतभूमि अथवा यो पुण्य क्षेत्रमा अथवा यस्तो र राम्रो खानदानमा उत्पन्न भएको व्यक्तिले आफ्नो कुल परम्परालाई रक्षा गर्दै पिता अथवा हजुरबाहरू अथवा मेरो ऋषि परम्परालाई कलङ्कित नगर्दै म परमात्मालाई बुझेरै छोड्छु भनेर अठोट गर्नुभएको छ भने तपाईँले कर्म छोडिदिनुहोस्। अब बाहिर दियो बालिराख्नु पर्दैन, किन भित्रको दियो बल्यो। र बुद्धले भन्नुभएको थियो नि, भित्र साफ भयो भने बाहिर साफ गरिरहनु पर्दैन। हो, के भन्नुभएको थियो? भित्र साफ भयो भने बाहिर साफ गरिरहनु पर्दैन, साबुन सर्फ किन्न स्याम्पू किन्न हिँडिराख्नु पर्दैन। भित्र साफ भएन भने नुहाएर धुवाएर चन्दन लगाएर नयाँ कपडा लगाएर बाहिर साफ गरिरहनु पर्दछ। जुन दिनसम्म भित्र साफ भएको छैन त्यो दिनसम्म पूजा गर्न बस्नु भएको छ भने कसरी बस्नुपर्छ? नुहाउनुहोस्। शतम विहाय के अरे सहस्रम स्नानमाचरे भन्छ शास्त्रले। 1000 काम छोडेर बिहान उठेर नुहाउनुहोस् अरे। अनि राम्रा कपडा लगाउनुहोस्, सुगन्ध आउनेवाला चन्दन लगाउनुहोस्, सबै चिज लगाएर बस्नुहोस्, बाहिर पवित्र राख्नुहोस्। कुन दिनसम्म? जुन दिनसम्म भित्र साफ भएको छैन। भित्र साफ भयो भने बाहिर साफ गर्नु पर्दैन। मैले के भने? भित्र साफ भयो भने बाहिर साफ गर्नु पर्दैन। दत्तात्रेय महाराज भित्र साफ थियो, बाहिर कस्तो हुनुहुन्थ्यो? धुलो धुसरित हुनुहुन्थ्यो। कयौँ दिनदेखि कपालले काइयो पाएको थिएन, तेल देखेकै थिएन।
कयौँ चिज देखेकै थिएन बाहिर, तर भित्रबाट एउटा ज्योति प्रकाशित भएको थियो, दिव्य ज्योति, दिव्य आभा, ब्रह्मविदेव सौम्यभाषी, ब्रह्मको तेज चम्किँदै हिँडेको थियो। हो, सुखदेवजीलाई पनि तपाईँले जान्नुभयो। जब परीक्षितको उद्धार गर्नको लागि आउनुभएको थियो, स्त्रीहरू बालकहरू यो धुलो धुस्रित बाबा कहाँबाट आयो भन्दै पछाडि पछाडि दुकुरेका थिए, कसैले ढुङ्गा हानेका थिए, नङ्गा बाबा आयो भनेर कोही दुकुरेका थिए। जब मञ्चमा पुग्नुभयो, 88,000 वर्षदेखि करोडौँ वर्षदेखि तपस्या गरेका सन्तहरू आफै उठेछन् कि त्यो तेजलाई देखे। केलाई देखेर आमा हो? त्यो सानो 16 वर्षको बालक आउँदाखेरि ऋषिहरू उठ्छु भनेर उठेका होइनन्, उठिसकेपछि अरे म किन उठेछु भन्दैछन्। त्यहाँ सबै उठेको देखेपछि परीक्षितलाई लाग्यो यो सानो मान्छे पक्कै होइन, किनकि यिनलाई देखेर सबै उठेका छन् भनेपछि परीक्षितले जाने अनि गएर प्रश्न गरे, भगवान मेरो 7 दिनमा मृत्यु छ, के गर्नुपर्दछ ल भनिदिनुहोस् भन्दाखेरि सुखदेवजी भन्नुहुन्छ पहिला बस्न त दिएन। परीक्षित भन्दछन् साधुहरू एक क्षणभन्दा दोस्रो क्षण एक ठाउँमा बस्दैनन्, मेरो प्रश्नको उत्तर नदिकन जानु पाउनु हुँदैन, त्यही भएर बस्नुभन्दा पहिले मैले सोधेको, यद्यपि मलाई थाहा छ मेरो बुवा हजुरबाहरूले सन्तको सेवा गरिराख्नु भएको हो, मलाई थाहा छ सन्तलाई ल्याएर पहिला बसाल्नु पर्दछ अनि बल्ल प्रश्न गर्नुपर्दछ, तर सन्तहरू के गर्दछन्, गोदोहन कालम, मतलब एकैछिन मात्रै घरमा बस्छन् अनि त्यसै दुकुरिहाल्छन्। त्यही भएको हुनाले अब तपाईँले मेरो प्रश्नको उत्तर नदिई जानु पाउनु हुँदैन, तसर्थ मैले प्रश्न गरेको हुँ। कसले भन्नुहुन्छ? परीक्षितजीले। अनि त्यसपछि लगेर बसाल्नुभयो, प्रश्न सुन्नुभएको छ तपाईँले, शरीरमा दिव्य तेज छ लेकिन साबुन देखेको छैन, त्यो शरीरले तेल देखेको छैन। बाहिर भित्र साफ भयो भने बाहिर साफ गर्नु पर्दैन, भित्र फोहोरो छ भने बाहिर पनि साफ गर्नुपर्दछ। अब कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। कराई भित्र साफ छ भने आमाहरूले भन्नुहुन्छ बाहिर फोहोरो भयो भने हुन्छ बना भन्नुहुन्छ है, अनि भित्र फोहोरो छ भने ला गएर माझ भन्नुहुन्छ, अनि त्यो बेला बाहिर पनि माझ्नुपर्छ। जुठेल्नामा लगेपछि बाहिर माझ्नुपर्छ कि पर्दैन? हो, भित्र साफ छ भने ल यसैमा बना भन्नुहुन्छ, बाहिर साफ नगरे पनि चल्छ। बुझ्नुभयो? त्यसैमा सब्जी बनाउनु भयो, अब त्यसमा दाल बनाउनु पर्यो, केही बनाउनु पर्यो भने भन्नाले यदि भित्र साफ छैन र जुठेल्नामा निकाल्नु भयो भने अब बाहिर पनि साफ गर्नुपर्छ, साफ नगरिकन भान्सा लान पाइँदैन। यही होइन र? आमाहरूले पहिला पहिला उसमा आगोमा पकाउनुहुन्थ्यो र यो कुरा बुझ्नुहुन्थ्यो, अब ग्यास आयो बुझ्नु सक्नु।